वर्षको 9 बजा छ।
कान्छालाई खानु।
कान्छी मलाई केही खानु पर्दैन, मलाई अहिले केही खानु पर्दैन होइन।
कान्छालाई
बसन्तमणि, मिस्टर बसन्तमणि पोखरेलज्यूको कोठा हेर्नुहोस्। बसन्तमणि पोखरेलज्यू अब ब्यास्या गरेर थन्किनु भयो। यस्तै छ, रमाइलो छ। मिस्टर एन्ड मिसेस बसन्तमणि पोखरेलज्यूको फोटो। दिदीलाई हेर्नुहोस्, ए हाम्रो माइली दिदीलाई हेर्नुहोस्।
म त फोन गरेर आएको पिर पर्छ माइलीलाई भने।
के पिर पर्ने दिदी? केही पिर पर्दैन। बत्ती बल्दैन यहाँ, बत्ती बाल्नु।
हेरेर गएर उहाँ गएर नबिर्सनु होला क्या त्यति।
ए म उहीँ गएर यसरी भाउजूहरूलाई दिदीहरूलाई
माया ममता सधैँ उ गरिराख्नु होला।
सम्झौँला भनेर त यहाँ यस्तो खिचेर लिएर गएको।
सम्झौँला भनेर सम्झना।
धनले ठुलो नहुनु होला, मनमा चाहिँ नि सधैँ
ए भाउजू कहिले तपाईँको देवर कहिले पनि ठुलो हुन्न, हेर्नुहोस्, जहिले पनि सानाको सानै, उमेरले बुढो मात्रै हो, मनले कहिले बुढो हुन्न।
अब त्यो भनेपछि बुढो पनि मान्दैन म अझै, होइन त?
मान्दैन। त्यहाँ मैले उही घर जाँदा जत्रो देखेको छु त्यत्रै देख्छु कि।
मान्दैन।
त्यत्रै छु दिदी, केही फरक पर्दैन। ल हेर्नुहोस् हाम्रो कान्छी दिदी चट्ट लाएर, अलिकति लाइट चाहिँ कम होला जस्तो छ, तर
आउँदैन। लौ लौ नेत्रमा आउनु नि हो अरे, लौ मणिकाम मलाई थाहा पाएँ थिएँ भनेको छ, अहिले आउँछु
ठुलो भएर
ल आउनुहोस् दिदी।
भनेको छ त।
हाम्रो दिदीहरू यतातिर है, हाम्रो कान्छी दिदी, मेरो प्यारी कान्छी दिदी।
अलिक गाला पातला पातला बनाउनु
गाला पातला पातला भएर अलिक दुब्लाउनु भएको छ आजकल।
म जस्तो दुब्लो को छ त फेरि, यो पनि छैन।
माइली दिदी किन दुब्लाउनु हजुर यस्तो? ल भन्नुहोस् त मलाई स्पष्टीकरण।
यसरी कालो मोटो हुनु होला, अलि यसरी सन्चो भएर घर बनाएर
अँ, अब म त मोटाउन्न।
म दुब्लाइसकेँ नि कान्छा।
अब बुटोलमा घर सर हजुर त ठिकै हो, पहिला पनि त्यस्तै हो होइन?
अहिले त्यो ग्यासबाट उठेर होला क्या फेरि। होइन, त्यस्तै हो, अब घरले होइन के अरे, त्यस्तै हो शरीर।
म त यस्तै हो।
अब फालिए फालिए आउन्न अब मोटो।
हजुर त पहिला पनि त्यस्तै हो, तर माइली त पहिला त निकै मोटी हुनुहुन्थ्यो कि
मेरो धन
म मोटी, निकै मोटी हुँ सबैभन्दा त भनौँ न, अहिले दुब्लाएँ, यस्तै हो, अनुभव छ दुई थरी भन्छु कि।
आजकल दुब्लाउनु भएछ।
यो एकदम जमर्को चाहिँ पछाडि अलि
नभए यताबाट खिचिदिनु
माथि
अलि यता
कान्छी
यताबाट उज्यालो हुन्छ क्या,
हुन्छ, त्यता उज्यालो हुन्छ, त्यता
यहाँ बस।
यताबाट आउँछ कि
हो, उता उता बस्नुहोस् त सबैजना, उता उज्यालो हो, उता उज्यालो आइरहेछ अहिले एकदम।
यता बस्ने अरे के सबैजना
भाउजू यता आउनुहोस्।
हजुर बस्नु न उता।
खै कान्छी कता गयो?
एकै मिनट आउनुहोस् न, यति ओद्दर पाउनु त
बाइली त रानी अलि त्यहाँ आउँदा
माइला खिच्न जाऊ त, यहाँ हाम्रो कस्तो
आइसकेछ।
आइसक्यो भन्ने।
आछ अहिले अहिले लाखौँला खिचौँ।
ल ल
दिदी आउनु न यता, हजुर उता बस्नु न प्लिज।
ए आइज आइज।
यस्तो देवरले प्लिज प्लिज भन्दा नि नबस्नु।
कुन कति मान खोजेको है।
बस्नु त कान्छा।
बस्न त यता बस्नु, अँध्यारो आउँछ कि अँध्यारो आउँछ।
भान्सा घरमा उता पल्टाउनु
जस्तो भयो भयो
चिया पाक्यो दिदी?
पाएको।
ओहो, मेरो दिदीले पकाएको
मिठो ल्याएको
यता बस, उहाँ सुनाउनलाई जम्मै उहाँ उहाँ सुन्नलाई बिचरा उहाँ
चिया कस्तो, म सरप्प सरप्प चिया खान्छु नि अहिले।
भाइलाई चाहिँ यहाँ खुवाउनु पऱ्यो
ओहो,
आउनु पऱ्यो नि भाइलाई।
उहाँ पनि खान्न, यहाँ गएर खाने भन्दै आउनु भएको क्या मैले
खै बसन्त बढी अझै अनुहारमा तेरो कालो कालो यता आइज न, यतातिर बस्नु ल, ठिक हुन्छ।
कता यता? ल
यहाँ टुल हाल त भयो,
हो ल,
भइहाल्यो, उभिएन हुन्छ कि यसमा।
उभिए छेकिन्छ कि
मलाई त खुब राम्ररी खिच है कान्छा।
हस् दिदी।
यस्तो छ हजुर।
म त हजुरआमा पनि यिनी हजुरआमाहरूलाई राम्ररी त देख्दैन।
बोलेको नआउँछ कि।
हजुरआमा होइन दिदी।
तपाईँ पनि पर्नुहुन्छ अलिअलि, मलाई त्यसो
हजुरआमा बनेका।
कसरी हजुरआमा? ए हजुरआमा, हजुरको त साँच्चै कतिवटा भइसक्यो नाति?
बनेका भने हान मलाई। अब तिनवटा हुन लाग्यो।
2.5 भइसक्यो, 2.5 भइसक्यो।
साढे दुईटा भयो, पुरा
2.5 त भयो, अब झन् पाकी भई सबैभन्दा बुढी।
भइसक्यो। हाँसे नि आउँछ, जसो गरे नि हुन्छ, हाँसे नि हुन्छ, जसो
हाँस्नु न कान्छी आमा।
हामी कसको गफ गरेका छौँ है?
गरे गफै गफ गरे नि हुन्छ।
मेरो त दाँत।